नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी परिवर्तित राजनैतिक घटनाक्रमको विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई आज हामीसँग हुनुहुन्छ। स्वागत छ विष्णु सर यहाँलाई।
हजुर, धन्यवाद।
विष्णु सर, अब फेरि पनि एकपटक मुलुक चाहिँ नयाँ प्रधानमन्त्री पाउने भए केपी शर्मा ओली भनेर अब हिजो बेलुकासम्मको चाहिँ परिवर्तित राजनैतिक घटनाक्रमले देखाउँछ। यद्यपि यो संविधानको धारा 2 र धारा 3 मा गएर फेरि एकपटक चाहिँ मुलुक अड्केला जस्तो पनि देखिएको अवस्था रहेको छ। अड्किन्छ या सब राष्ट्रपतिले भनिसकेपछि अब 76(2) बाट चाहिँ मुलुक अगाडि बढ्छ?
धन्यवाद। पहिलो कुरा त संविधानको धारा 76(1) ले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको सदस्यलाई, संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुन्छ। त्यसै गरेर दुईमा दुई वा दुईभन्दा बढी दलहरू मिलेर आएको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुन्छ। त्यो अवस्था भएन भने, दुईको एकको अवस्था भएन भने अनि तीनमा जाने हो। अहिले दुई कि तीन भन्ने जे कुरा उठिराखेको छ र हिजो पनि प्रधानमन्त्रीजीले पदमुक्त प्रधानमन्त्रीजी, अब राजीनामा दिएको प्रधानमन्त्री भन्ने कि भूतपूर्व प्रधानमन्त्री भन्ने कि पदमुक्त प्रधानमन्त्री भन्ने, अब हाम्रो संविधानको भाषा त्यस्तै छ। प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा अब जे जे कुरा आफूले राख्नुभयो र यो संविधान संशोधनको बारेमा पनि उहाँका आफ्ना जे विचार आए, समय रह्यो भने त्यसमा पनि कुरा गरौँला। तर हिजो निवृत्त हुनुभएको प्रधानमन्त्रीले संविधानको धारा 76(2) कतिचोटि प्रयोग गर्नुभयो?
लगभग 5 चोटि भनेर भनौँ न, 4 चोटि मा हिजो
चारचोटि भन्नुभयो, पाँचौँचोटिमा असफल हुनुभयो भने संविधानको धारा 76(2) एउटा मानिस प्रधानमन्त्री हुँदा मात्रै लागू हुन्छ र अर्को मान्छे प्रधानमन्त्री हुँदा 3मा जान्छ। र अहिले पछिल्लो पटक त अब ठ्याक्कै मलाई त्यो सङ्ख्या याद भएन, अब गएको फागुन 11 गते कि 21 गते सरकार बन्दाखेरि त्यतिखेर त 150 57 कति मत मात्रै पाउनुभयो।
68 त्यो पछि घटेको थियो,
अनि तर गर्दा गर्दै पहिले त 268सम्म पनि पाउनु भएको थियो।
सम्म पनि पुगेको थियो।
यसै कारणले गर्दाखेरि संविधानको धारा 76(2) जबसम्म प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी राजनीतिक दल मिलेर सरकार बनाउने सम्भावना जबसम्म रहन्छ तबसम्म 3 जाँदै जाँदैन। अब अहिले आग्रहका साथ अथवा कसैले इच्छाका साथ जेसुकै भनुन्, तर 76(2) भनेको नेपाली जनताले प्रतिनिधि सभामा तपाईलाई बहुमत प्राप्त दल भनेर दिएको अभिमत हो त्यो, दुई वा दुईभन्दा बढी।
बढी
एक भनेको चाहिँ 3 भनेको चाहिँ एउटा मात्रै दल, प्रतिनिधि सभाको मात्रै ठुलो दल, त्यो नेपाली जनताको बहुसङ्ख्यक जनतालाई प्रतिनिधित्व गर्ने कुरामा त सानो दल नै फेरि, किनभने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ।
लार्जेस्ट
ती नेपाली जनता 50 लाखले भोट दिएको तपाईँ र म जम्मा भएर चाहिँ सरकार बनाउन नहुने रे। तिनै नेपाली जनता 30,000ले भोट दिएको तपाईँ चाहिँ ठुलो दल, तपाईँले सरकार बनाउने भने त्यस्तो पनि कहीँ संविधानको व्याख्या हुन्छ, जनताको सम्प्रभुताको व्याख्या हुन्छ। यसकारणले गर्दा आग्रहवश गर्ने एउटा कुरा हो, तर सिद्धान्तले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर अथवा हिजो पनि प्रधानमन्त्रीजीले विश्वासको मतको सिलसिलामा जे जे कुरा भन्नुभयो, जाति पाति धर्म वर्ग वर्ण लिङ्ग आदि इत्यादि, हामीले यो कुरा गऱ्यौँ त्यो कुरा गऱ्यौँ भने त दुई वा दुईभन्दा बढी दलहरू मिले भने त्यसले चाहिँ नेपाली जनतालाई बढी प्रतिनिधित्व गर्छ कि एउटा लार्जेस्ट पार्टी भयो भने गर्छ। यसकारण नेपाली जनताको बहुप्रतिनिधित्व हुन सक्ने कुरालाई छोडेर तपाईँ नेपाली जनताको अल्पमतलाई उ गर्न जान पाउनुहुन्छ।
हामी चाहिँ लार्जेस्ट पार्टीमा
र फेरि अर्को कुरा, अहिले यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 अहिले प्रतिनिधि सभामा कसैको पनि बहुमत छैन।
छैन।
अनि यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 ले के भन्छ भने दलहरू एक आपसमा मर्ज हुन सक्छन्, एक आपसमा विलय हुन सक्छन्। मान्नुहोस् अहिले प्रतिनिधि सभामा रहेका 5वटा दलहरू एक आपसमा हामी विलय भयौँ, हामी एउटै पार्टी भयौँ भनेर निर्वाचन आयोगमा दल दर्ता भएपछि त्यो 76-1 को सरकार हुन्छ कि हुँदैन? संसदभन्दा सबैभन्दा बहुमत प्राप्त दल त त्यही भयो।
सबैभन्दा बहुमत प्राप्त दल हो,
यस कारणले गर्दाखेरि जबसम्म हामी सुशासन भनेको के हो भने नेपाली जनताको बढीभन्दा बढी नेपाली जनताको अभिमतलाई प्रतिनिधित्व गर्ने सरकार पो जनताको सरकार हुन्छ।
जनताको सरकार हो। त्यही भएर 76-2 भनेको अहिलेको उपयुक्त विकल्प हो। 76-3 त्यहाँ एक्जिस्ट गर्दैन अहिलेको लागि।
76-3 जबसम्म प्रतिनिधि सभामा दुई वा दुईभन्दा बढी दल मिलेर हामीले सरकार बनाउन सकिरहन्छौँ तबसम्म तपाईँ अल्पमतको सरकार त बनाउनै पाउनुहुन्न। त्यो अल्पमतको सरकारले पनि विश्वासको मत त लिनु पर्यो फेरि।
तर 76-2 भनेको त हिजो भर्खर टेस्ट पनि त भयो नि त, प्रधानमन्त्रीले विश्वासको मत पाउनु नभएको अवस्था चाहिँ रह्यो। त्यही कारणले गर्दाखेरि उहाँहरूको मत भनेको अब चाहिँ 76-3मै जानुपर्छ, किनभने 76-2 भनेको त टेस्टेड पनि हो र फेल्ड पनि हो भनेर चाहिँ भनिएको अवस्था छ।
फेरि पनि मैले आदरणीय पत्रकार महोदय तपाईँलाई मेरो कुरा भन्न जाने जस्तो लागेन मलाई। 76-2 पुष्पकमल दाहालजीको हकमा मात्रै लाग्छ हो।
मात्रै होइन भन्ने कुरा पनि हो।
यसैले हिजो तपाईँले त्यो 76-2 कतिचोटि प्रयोग गर्नुभयो?
पाँचचोटि।
5चोटि। अनि तपाईँ त्यो पुष्पकमल दाहालजीको लागि बनाएको होइन नि, त्यो राज्य सञ्चालनको विधानको पो बना त। अनि त्यही प्रतिनिधि सभाको कुनै एउटा राजनीतिक दलको संसदीय दलको नेता तपाईँले त्यसलाई 5चोटि प्रयोग गर्नुहुन्छ। त्यही प्रतिनिधि सभाको एउटा राजनीतिक दलको संसदीय दलको नेता होइन तेरो भाग पनि मैले प्रयोग गरिदिएँ भन्ने कुरा हो र भने। यसकारणले मैले अघि नै निवेदन गरेँ, जबसम्म 76-2 को अवस्थाको विद्यमानता हुन्छ 3मा जाने प्रश्नै आउँदैन, प्रश्नै आउँदैन
3मा जाने प्रश्नै आउँदैन। अब यतातिर युएसमा केही कलिसनमा चाहिँ गडबड भयो भने मात्रै अनि त्यसपछि 3मा जाने हो।
हो। अब त्यसो त फेरि पनि हामी भन्न सक्छौँ, हिजो प्रधानमन्त्रीजीले कुन अवस्थामा कहाँ मध्यरातमा ककस कहाँ भए, कुन कुन माफियागिरीको वाला जे जे कुरा कसरी कसरी भए भनेर भन्नुहुन्छ। र अझै पनि होला भोलि केपी शर्मा ओलीजीलाई राष्ट्रपतिजीले 76-2 को प्रधानमन्त्री नियुक्ति गर्नुहोला, तर यो राष्ट्रपतिको विवेकमा प्रधानमन्त्री नियुक्ति हुने होइन।
होइन होइन,
अनि फेरि अर्को कुरा के हो भनेदेखि त्यो जजसको आदि इत्यादि यो सहमतिमा यो कुरा गरे भने भोलि केपी शर्मा ओलीजी पनि प्रधानमन्त्री भएपछि त उहाँले पनि फेरि संसदमा 30 दिनभित्र विश्वासको मत त लिनुपर्छ।
विश्वास लिनुपर्छ पर्छ
त्यो 30 दिनभित्र विश्वासको मत लिने कुरामा हिजो पुष्पकमल दाहालजीले भन्नुभए अनुसार मध्यरातमा उद्धव थापाकी ककसको कुन कुनको माफियागिरीको के केहरूको घरमा के के सम्झौता भएको थियो भने त्यो 30 गतेमा त्यो फेरि कता कता हुन्छ, त्यो चाहिँ फेरि अर्को कुरा छ।
भन्नाले त्यो 30 दिनले अझै बढी चाहिँ खेलो फड्को चाहिँ देख्ने चाहिँ हुनसक्छ भन्ने चाहिँ कुरा हो।
फेरि अझै पनि त्यो नेपाली काङ्ग्रेसको सभापति र नेकपा एमालेको सभापतिजी उहाँहरू 2081 असार 17 गते मध्यरातमा 5 बुँदे 7 बुँदे सहमति गऱ्यौँ भने आजसम्म त्यो सहमति किन सार्वजनिक हुँदैन? र कस्तो यो देशका मान्य सदस्यहरू होलान्? आदरपूर्वक मैले जिज्ञासा राखेँ आम सञ्चार मार्फत, जुन सम्झौता तपाईँले देख्नु नै भएको छैन त्यसलाई विश्वास गरेर तपाईँले सही त गर्नुभयो त काङ्ग्रेस र एमाले? के लेखा छ त्यसमा? कुनै मान्य सदस्यले भन्न सक्छ?
त्यही त,
अनि त्यो गोप्य सम्झौतामा के के लेख्या होला अहिलेसम्म जुन थाहा भएको छैन, भोलि त्यो सार्वजनिक हुने बित्तिकै नेपाली काङ्ग्रेसका मान्छेहरूले होइन हामी विश्वासको मत दिँदैनौँ भन्यो भने,
मत दिँदैनौ भन्यो भने के हुन्छ?
त्यसैले अहिलेसम्म चाहिँ 76-2 नै हो। तर त्यो 76-2 को निरन्तरताको लागि चाहिँ फेरि संविधानको धारा 100 को उपधारा 2 बमोजिम फेरि पनि केपी शर्मा ओलीजीले विश्वासको मत प्राप्त गर्नु भएपछि अनि बल्ल अब त्यति प्राप्त गर्नु भएन 3 होला, प्राप्त गर्नुभयो भने दुई कन्टिन्यू जान्छ।
तर प्राप्त गर्नुभयो भने त्यही दुईबाट नै अगाडि बढ्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो कि यो अहिलेको यो बेतुकको चाहिँ लफडा गरेर काम छैन, यो 30 दिनले अझै के देखाउँछ त्यो भनेदेखि चाहिँ हेर्न बाँकी नै छ।
हजुर,
कस्तो अवस्था सृजना हुँदै गयो कि है, विश्वास भन्ने चिज त कसैले कसैलाई गर्न नसक्ने चाहिँ अवस्था चाहिँ हाम्रो मुलुकमा।
यो चाहिँ फेरि पनि निर्वाचनको बेलामा एउटा बुवासाले भाषण गरिराखेर छ भेडाहरू राखेर, अनि म निर्वाचनपछि चाहिँ शाकाहारी हुन्छु, मलाई मत दिनुहोस् भनेछ। अब हिजो अस्ति भर्खर यत्रो यो बाढी पहिरो पीडित मान्छे कति मर्या छन्, अनेक थोक भएको छ।
त्यही त, अब हिजोकै कुरा गर्ने हो भनेदेखि त्यहाँ दुईवटा दुईवटा बस अझैसम्म पनि के कसो हो पत्ता लगाउन सकेको अवस्था रहेको छैन। अनि हामी यता संसद भवनमा अर्कै लफडामा चाहिँ लागिरहेका छौँ।
अनि त्यसैले गर्दा अनि मैले त्यहाँ के चाहिँ सार्वजनिक गरेँ अथवा मेरो अभिव्यक्ति राखेँ भने त्यो जतिसुकै भेडाहरू मरे पनि बाँचेका भेडाले भोट दिइहाल्छन्, अनि त्यहाँबाट ती भेडाबाट जन्मेका अरू सन्तति जे हुन्छन् तिनीहरूलाई नै भोट हाल्छन्। होइन भनेदेखि अहिले मैले भनिहालेँ, मान्य सदस्यहरूले आफ्नो पार्टीको अध्यक्षले के सम्झौता मध्यरातमा गर्नुभयो त्यो तपाईँले हेर्नु नै भएको छैन, तर त्यसलाई निरन्तर समर्थन गरेर तपाईँले मत दिनुभयो भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग तपाईँ एउटा दलको निरङ्कुशतासँग सीमित गर्नुभयो एक। र अर्को कुरा के हो भनेदेखि यो अहिलेको हिजो प्रधानमन्त्री गृहमन्त्रीजीले जे भन्नुभयो, अहिले यो भ्रष्टाचारको अनन्त श्रृङ्खला, भुटानी शरणार्थी, सुन काण्ड, बाल मन्दिर काण्ड, बाँसबारी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, सहकारी ठगी काण्ड, यो सबै कुरामा तपाईँ सुशासन कसरी ल्याउनुहुन्छ? तपाईँ आफै त्यो अभियोगमा, सार्वजनिक अभियोग भने मैले अदालतमा अभियोग भनेको होइन, तपाईँ आफै उप नेपाली जनताको प्रश्न छ, सहकारी ठगीमा प्रश्न छ, त सुनकाण्डमा छ, शरणार्थीमा छ, गिरिबन्धु टी स्टेटमा छ भनेदेखि तपाईँहरूको आफ्नै नैतिकता कति छ र तपाईँले सुशासन दिने
नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रश्न छ। उसो त यो प्रश्न गरिराख्नेहरूको पनि नैतिकता कस्तो छ र सुशासनको प्रश्न गरिराख्ने भन्ने प्रश्न पनि सृजना हुन्छ विष्णु सर।
हो? यसै कारणले गर्दा सम्पूर्ण राजनीतिक दलहरू, संसदमा रहेका राजनीतिक दलहरू, त्यसका शीर्षस्थ व्यक्तिहरू, उहाँहरू सबैको जे विगत अथवा अहिले वर्तमान पनि जे देखिएको छ उहाँहरूबाट सुशासनको अपेक्षा गर्न सकिएला? अथवा समग्र यो पार्लियामेन्ट ललिता निवास प्रकरणदेखि अब यो सबै वाइट बडी जे जे छन् अनन्त छन् भनेर साध्य छैन। अब हामी सुशासन दिन्छौँ भन्दा हिजो पनि सरकार थियो, त्यो सरकारलाई साथसङ्गत गरेर सुशासनमा अगाडि बढाउँदा के हुन्थ्यो? नागरिकताको प्रकरणमा एउटा कुनै मान्छेलाई पक्रियो, कैलाश सिरोहियालाई भन्ने बित्तिकै ल देशको लोकतन्त्रै समाप्त भयो भने, जसको बाबु अङ्गीकृत नागरिक छ अनि छोरो जन्मको आधारमा, जेठो छोरो जन्मको आधारमा नागरिक, अनि अर्को त्यो भाइ चाहिँ वंशजको नागरिक, त्यो पनि त तपाईँले पक्रेर त त्यो कारबाही नचलाइकन भरे त हेलिकप्टरबाट उडाएर छोडेर आउनुभयो नि। अब सुशासनको अपेक्षा होला? कहाँबाट आइराखेको छ यो कुरा? हिजो पनि राष्ट्रपतिजीले, अथवा हुन त मैले त यसो त्यो तस्बिर मात्रै हेरे हुँ अखबारमा, त्यो पार्लियामेन्ट प्रतिनिधि सभाको प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको अध्यक्षहरू दौरा सुरुवाल लगाएर गएका छन्, कुर्ता सुरुवाल लगाएर राष्ट्रपतिले उहाँहरूलाई भेट्दै हुनुहुन्छ। हेर्नुहोस् त डिकोरम, मर्यादा, प्रतिष्ठा।
मर्यादा।
अनि अस्ति युरोप अमेरिका भ्रमण गर्न जाँदाखेरि पनि रामचन्द्र पौडेलजीको पुत्रहरूको गतिविधिको बारेमा हेर्नुहोस् त त्यो सार्वजनिक भएका कुराहरू। यसैले गर्दाखेरि अब यसले होला त भन्ने कुरा भन्ने हो भने तपाईँले प्रणाली नबदली पात्र
अनि यो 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 हिजो सिग्नेचर गर्ने जाने क्रममा चाहिँ कङ्ग्रेस र एमाले मात्रै गएको चाहिँ अवस्था रह्यो, बाँकी अरू साना राजनीतिक दलहरूले पनि त उनीहरूलाई सपोर्ट त गरेका थिए नि त। यसमा चाहिँ उनीहरूको सिग्नेचर केही पनि भएन। यसले पनि राजनीतिक रूपमा केही त्यस्ता अर्थ राख्छ?
अर्थ राख्नुपर्छ र यो साना राजनीतिक दल अथवा साना भोट धेरै पाएकोलाई ठुला र थोरै पाएकोलाई साना भने हो, सबै राजनीतिक दल राजनीतिक दल नै हुन्। तर जो जो राजनीतिक दलले प्रतिनिधि सभामा समर्थन गरे र उनीहरूको संसदीय दलको नेतालाई राष्ट्रपतिकोमा पुग्नका लागि अथवा जानका लागि जे आवश्यक ठानिएन होला, त्यसले गर्दाखेरि पनि सुशासनको कति प्रत्याभूति दिने हुन् त? पहिलो कुरा त संसदीय व्यवस्थामा यो सिद्धान्तको कुरा गर्दैछु म। यसको सिद्धान्त के हो भने संसदमा सबैभन्दा बढी मत ल्याउनेले सरकार चलाउने, बहुमत प्राप्त गर्नेले, अथवा दुई वा दुईभन्दा बढी दलले बहुमत प्राप्त गरेर सरकार चलाउने। तर सबैभन्दा ठुलो दलले सरकार चलाएपछि अर्को सबैभन्दा दोस्रो ठुलो दल चाहिँ प्रमुख प्रतिपक्षीमा बस्ने। प्रतिनिधि सभालाई प्रतिपक्षी विहीन बनाउने काङ्ग्रेस, एमाले र माओवादी होइनन्। किनभने पुस 26 गते पहिलो पटक जब पुस 10 गते केपी शर्मा ओलीजीको क्रियाशीलतामा पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो, त्यसको विश्वासको मत लिने पुस 26 गतेको नाटक हेर्नुहोस् त, काङ्ग्रेस, एमाले, माओवादी सबै सत्तापक्ष, को रह्यो विपक्षी?
प्रधानमन्त्री हुनुभयो, कोही पनि रहेको थिएन।
अनि अहिले संसदको सबैभन्दा पहिलो ठुलो दल, दोस्रो ठुलो दल, अनि अब विपक्षीको हुने।
ठुलो दल र दोस्रो ठुलो दल।
यो संसदीय सिद्धान्तको कुरा पनि हो। यसकारणले हामी सिद्धान्तका कुरा, नीतिका कुरा गर्छौँ, त्यो गर्नु नै अनर्थ छ।
विष्णु सर, थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ विष्णु भट्टराई। विष्णु सर, पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
विष्णु सर, अब यो कोलिसनको पछिल्लो सत्ता समीकरण फेरबदलको एउटा मूल भनेको चाहिँ संविधान संशोधन जस्तो पनि देखियो। अब हिजो मात्रै पनि प्रधानमन्त्री प्रचण्डले 47मा मुलुक गयो भन्ने किसिमका कुराहरू पनि राखिएको अवस्था चाहिँ रह्यो। यो विषयमा अलिकति केलाउन, खास कुरो चाहिँ के हो? 47मा गयो भन्नुको अर्थ के हो, या चाहिँ यो भन्ने कुरा मात्रै हो?
47मा गयो भन्नुको प्रष्ट अर्थ छ। 2047 को संविधान ल्याउने को, जसमा धर्मनिरपेक्षता पनि थिएन, गणतन्त्र पनि थिएन, सङ्घीयता पनि थिएन।
थिएन, थिएन, संहिता पनि थिएन,
संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको संविधान यिनै नेपाली काङ्ग्रेस, एमाले लगायतका राजनैतिक दलहरूले राजा समेतको संलग्नतामा ल्याएको संविधान हो।
ल्याएको कुरा हो।
त्यो 47को संविधान त मेरो नेतृत्वमा मैले जनयुद्ध गरेर 17,000 मान्छे मारेर आएको हो। त्यसकारण अब काङ्ग्रेस र एमाले मिल्छन् भने त 47को संविधानमा संवैधानिक राज संस्था त उनीहरूले मानेकै हो नि। यसै कारणले गर्दाखेरि अनि त्यो समानुपातिकवाला कुरालाई पनि उहाँले धेरै लक्षित गर्नुभयो र नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट त्यो उहाँहरूको अब 5 बुँदे 7 बुँदे के सहमति छ, भोलि आउला। आउँदाखेरि उहाँहरूले यो समानुपातिक प्रतिनिधित्व चाहिँ अब राष्ट्रिय सभामा लिएर जाने, अनि त्यसले गर्दा तल चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै हुने, किनभने कहिल्यै पनि यसले बहुमत प्राप्त गर्न सकेन भन्ने जे कुरा भन्नुभएको छ।
लिएर जाने,
र अर्को कुरा म तपाईँलाई स्मरण गराउँ, यो 47को संविधानतिर जाने कुरामा पुष्पकमल दाहालजी प्रधानमन्त्री भएपछि उहाँले फागुन 1 गते जनयुद्ध दिवस छुट्टी दिनुभयो।
हो,
सर्वोच्च अदालतले भन्यो यो संवैधानिक होइन।
होइन भने
पूर्णबहादुर खड्का जो नेपाली काङ्ग्रेस र नेकपा माओवादीको सरकारमा, प्रचण्डजीको सरकारमा उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नेपाली काङ्ग्रेसको महासमिति बैठकमा जनयुद्ध भन्ने फजुल कुरा हो भन्नुभयो। त्यहाँ हिन्दू राष्ट्रको प्रश्न पनि उठ्यो, शेरबहादुर देउवाजीले पनि भन्नुभएको छ भन्ने कुरा उठ्यो।
उठ्यो।
हामी अब यत्रो 94% ओमकार परिवार बस्छन्, धर्मनिरपेक्ष भन्छौँ, कहाँ हुन्छ भनेर भन्नु। अस्ति भर्खरै पार्टीमा जब उहाँहरूले पछिल्लो पटक सरकार बनाउँदाखेरि वामपन्थीहरूको सरकार हामीले एउटा बनायौँ, अब यो हामी वामपन्थीहरूले चलाउँछौँ जे भन्नुभएको थियो, त्यो बजेट आउँदा यो बजेटले खालि जनयुद्धवाला कुराको मान्छेहरूलाई, कसुरदार मान्छेहरूलाई चाहिँ पैसा बाँड्यो, त्यस कारणले गर्दा यो जनयुद्ध भन्ने कुरा चाहिँ होइन भनेर उहाँले पनि भन्नुभयो। जब जनयुद्ध होइन भनेपछि संवैधानिक राष्ट्र त हुँदै हो नि त, यो त कुनै आग्रह होइन नि, यो त उहाँहरूले गर्नुभएको गतिविधि हामीले जे देख्यौँ। र फेरि पशुपतिमा सुनको जलहरी चढाउन को गयो? पशुपतिमा सुनको जलहरी चढाउनको लागि त केपी शर्मा ओलीजी जानुभयो।
केपी शर्मा ओली गए,
अब त्यसमा के के भयो फेरि त्यो उताको च्याप्टरमा नजाउँ, तर त्यो पशुपतिमा तपाईँ सुनको जलहरी चढाउन जाँदा तपाईँले जुन त्यो 1 क्विन्टल सुन अथवा 100 केजी सुन जे प्रयोग गर्नुभयो, त्यो सुन त राष्ट्रकोषको पैसा हो नि। त्यो राष्ट्रकोषमा त क्रिस्चियनले पनि मुसलमानले पनि कर तिरेको छ।
क्रिस्चियनले मुसलमानले कर तिरेको पैसा लगेर हिन्दूको मन्दिरमा जलहरी चढाउने अनि धर्मनिरपेक्षताका कुरा गर्ने, यो सम्भव छ, हुन सक्छ? र फेरि अझै अर्को कुरा, यो दलित, आदिवासी, जनजाति, मधेसी जे जे कुरा हिजो पुष्पकमल दाहालजीले भन्नुभयो, राजा महेन्द्रको टाइममा 2020 साल भदौ 1 गतेदेखि जातिपाती छुवाछुत उन्मूलन भनेर मुलुकी ऐन ल्याइयो। अब अहिले संविधानमा तपाईँले के लेख्नुभयो, के बनाउनु भयो भने मधेसी आयोग, थारू आयोग, दलित आयोग। एकछिनलाई मान्नुहोस्, म दलित आयोगको अध्यक्ष भएँ, तर संविधानले जातपात आदि इत्यादि छुवाछुत सबै कुरा बन्द गरेको छ भनेदेखि अब दलितहरू पैदै भएनन् भने म कहिले अध्यक्ष हुन्छु? यो दलित बनाउने संविधान भयो कि दलित टुङ्ग्याउने संविधान भयो? अब थारू आयोग, ए हामी थारूहरूलाई हक अधिकार भएन, कुनै के थारूको हक अधिकार स्थापित गर्नुपर्छ भन्नुभयो, त्यो पनि आयोग बनाइदिनु भयो।
त्यो त एउटा आइडेन्टिटीको कुरा पनि हो, आइडेन्टिटीलाई पनि त्यसलाई चाहिँ एउटा परिचयको रूपमा पनि त हेर्न सकिएला नि त।
अब ठिक छ, त्यसो भएपछि त समाजमा त्यो जातीय र वर्गीय विभेद त रहि नै रहनु पर्यो नि त। म थारू भइरहनु पर्यो, म दलित भइरहनु पर्यो, तब न दलित आयोगको अध्यक्ष हुन्छु।
विभेद हुनु र परिचय प्राप्त गर्नुमा त फरक चिज हो नि त्यो त।
हो, यसैले अब तपाईँको पनि आफ्नो सभ्यता संस्कृति छ। एकछिनलाई मान्नुहोस्, म खस आर्य परेँ अहिलेको संविधानले भन्यो, मेरो पनि आफ्नो सभ्यता संस्कृति छ। तपाईँ दलित आयोगको अध्यक्ष हुनुभयो, मेरो घरमा आउनुभयो, अनि मैले भने यो मेरो चाहिँ पूजा कोठा हो, हाम्रो पूजा कोठामा चाहिँ तपाईँ जान मिल्दैन भन्यो भने ए यसले मलाई चाहिँ दलित छुवाछुत विभेद गर्यो भनेर तपाईँले मलाई मुद्दा लगाउने? मेरो त्यो संस्कारगत स्वतन्त्रता छैन
छ।
हो। यसै कारणले गर्दाखेरि हामीले 4 वर्ण 36 जातको फुलबारी भनेर जे भनेका थियौँ त्यसभित्रको हामीले अहिले अब पुष्पकमल दाहालजी जतिसुकै महान कुरा आफूले गऱ्यौँ अथवा हामीले यो संविधान ल्यायौँ जे भन्नुहोस्, अहिले शेरबहादुर देउवाजीको पत्नी समानुपातिक मान्य सदस्य नि, अनि त्यसले गर्दाखेरि तपाईँले यो संविधान बमोजिम जे जे लिएर आउनुभयो यो यस्तै यस्तै गर्नलाई लिएर आएको थियो त तपाईँको। यसै कारणले गर्दाखेरि अहिले संविधान संशोधनका जे प्रश्न उठिराखेका छन्, हालाकि भोलि उहाँहरूले जे कुरा भन्नु होला, तर अहिलेको यो संविधान जे छ
उहाँहरूले त मोटामोटी भनिसक्नुभयो निर्वाचन प्रणालीलाई लिएर केही सुधार गर्ने हो, फेरि संविधान आफैले पनि 10-10 वर्षमा चाहिँ पुनरावलोकन गर्नको लागि छुट दिएको कारणले गर्दाखेरि मात्रै हो।
होइन होइन संविधान
अब यो संविधान संशोधन गरिरहँदाखेरि के के विषयले तानेर ल्याउँछ, के हुन्छ?
होइन संविधान त्यो तपाईँले अहिले 10-10 वर्षको कुरा हिजो रमेश लेखकजीले भनेको कुरा, त्यो संविधानको सैद्धान्तिक अवधारणालाई संशोधन गर्ने 10-10 वर्ष भने होइन, त्यो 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 उहाँहरूले पनि हेर्न जरुरी छ।
रमेश लेखकले भन्नुभयो संसदमा।
तर के हो भनेदेखि 10-10 वर्षमा संविधानको त्यसो त the constitution is the changing mode of society. संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताको चेतनाको स्तर बमोजिम फरक हुन्छ, बदलिँदै गर्छ। यसै कारणले गर्दाखेरि हिजो बालविवाह गर्न आवश्यक हुन्थ्यो, रजस्वला भइसकेपछि छोरीको बिहा गर्यो भने कसुर हुन्थ्यो। अहिले त 20 वर्ष नपुगिकन बिहा गर्न पाइँदैन, त्यो किनभने समयको चेन्ज। र 5-5 वर्षमा किन चुनाव गर्नुपर्छ भनेको आज नेपाली जनताले नेकपा माओवादीलाई भोट दियो, 5 वर्षको उसको पर्फर्मेन्स हेरेर होइन यो त काम नलाग्ने रहेछ भनेर उसले अर्कोलाई भोट दिन पाउँछ, त्यो उसको माइन्ड चेन्ज हुन्छ। होइन भनेदेखि त निजामती कर्मचारी जस्तो अब आज जाँच दिएर पास भयो, 20 वर्ष जागिर खाए भइहाल्यो नि। त्यसैले जनताको चेतनाको स्तर, जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सधैँ ताजा समय सापेक्ष बनाउनका लागि यो काम कार्यवाही गर्ने हो। अहिले यो सबै गतिविधि जनताले यो प्रतिनिधि सभाको जे नौटङ्की हेरिराखेका होलान्, 94% ओमकार परिवार बस्ने, तपाईँले गाईलाई राष्ट्रिय जनावर भनेर लेख्नु भएको छ, गाईको पनि दुध खानुहुन्छ, माईको पनि दुध खानुहुन्छ, तर आमा चाहिँ मरिन् भने 13 दिन क्रिया बस्नुहुन्छ र आमाको क्रिया बस्दा पनि गाईको चाहिँ पिसाब पनि खानुहुन्छ नि, अनि त्यो गाई काट्न पाउनुपर्छ भन्ने पार्लियामेन्टमा आवाज उठ्छ। यो मुसलमान पनि त प्रतिनिधित्व छन्, उनीहरू त होला उनीहरूको आफ्नो धर्मवर्गले त्यो होला, बिफ खाने होलान्। अब एकछिनलाई मान्नुहोस्, राष्ट्रपतिजी भोलि यो देशमा एउटा कुनै क्रिस्चियन राष्ट्रपति हुनुभयो, अहिले हाम्रो चलन हामी जे देखिराखेका छौँ, तपाईँ मन्त्री प्रधानमन्त्री हुनुभयो भने झन्डा पूजा गर्नुहुन्छ, बोको काटेर मासु खाने मान्छेले बोको काटेर झन्डा पूजा गर्ने चलन छ। हालाकि धर्मनिरपेक्ष देशमा कति यो ठिक छ छैन आफ्नो ठाउँमा छ, तर भोलि एउटा क्रिस्चियन मान्छे म राष्ट्रपति भएँ, म त गाईको मासु खाने हुँ, म त बिफ खाने मान्छे हुँ, म चाहिँ गाईको बाछो काटेर झन्डा पूजा गर्छु भन्यो भने के हुन्छ?
शोभनीय छ छैन आफ्नो ठाउँमा छ त्यो चाहिँ
त्यो तपाईँले भने जस्तो पहिचान नि, त्यो उसले चाहिँ आफ्नो धार्मिक पहिचान राख्न पाउँदैन त। त्यसै कारण यस्ता धेरै कुराहरू यस्ता हुन्छन् जो सधैँ शाश्वत र कहिल्यै पनि अपरिवर्तनीय। यस्ता कुराहरूको बारेमा त हामी तलमाथि गर्न सक्दैनौँ नि। यसैले गर्दाखेरि उहाँहरूले जे संविधान संशोधन गर्ने आदि इत्यादि जे गर्ने, बहुमत आयो बहुमत आएन भन्ने, यो संविधानको प्रस्तावनामा नेपाली जनताले संविधान बनाएकै होइन, संविधान सभाले बनाएकै होइन, मैले धेरैचोटि भनेको छु। त्यसको प्रस्तावनाको अन्तिम लाइन के लेखा छ भने संविधान सभाबाट पारित गरी यो संविधान लागू भएको घोषणा गर्छौँ। पारित गरेर लागू कसले लेख्यो? त्यो साँच्चै नेपाली जनताकै प्रतिनिधिले लेखे भने गाई काट्न पाउने संविधान लेख्थे होला? कसको बलमा लेख्नुभयो? अहिलेको राष्ट्रिय परिचय पत्र जे बनाउनु भएको छ त्यो राष्ट्रिय परिचय पत्रले नेपालीलाई अराष्ट्रिय बनायो, टोपी लाएर फोटो खिच्न पाउनुहुन्न।
भन्नाले टोपी फुकाल्नु पर्ने, सिन्दुर मेट्नु पर्ने, टिका फुकाल्नु पर्ने लगायतका कुराहरू छन्।
अनि यी सबै कुरा कसले ल्याएको त? यसलाई त संशोधन गर्नुहुन्न होला उहाँहरूले। अब नेपाली काङ्ग्रेस भन्ने बीआरआईमा अनुदान मात्रै लिने, नेकपा एमाले भन्ने होइन सफ्ट लोन भए पनि लिने,
सफ्ट लोन भन्ने सम्भवतः यो पनि एउटा मेजर कारक बन्न सक्छ भन्ने पनि
यो पनि एउटा होइन रोहनजी। अब हामीसँग समयको कुरा मलाई थाहा छैन, मलाई थाहा छैन, तर एमसिसी पास गर्दा के भन्नुभयो?
समय त लगभग सकिनै सकेको छ, थोरै थोरै त्यसमा 2 मिनट
यो त यो कुरा आएन, अहिले त आयो। र अस्ति 17 गते मध्यरातमा यो जे जे भयो उहाँहरूको, नवभारत टाइम्स र टाइम्स अफ इन्डियाले केपी शर्मा ओलीजीलाई त पल्टुराम चिनको गुलाम भनिदियो, अनि नेपाली काङ्ग्रेस चाहिँ होइन, उहाँ त नेपाली काङ्ग्रेस त भारतसँग हाम्रो त हार्दिकता छ भनेर भनिदियो।
भनिदियो
यसैले भोलि प्रधानमन्त्री त नियुक्ति हुनु होला, त्यस दिनभित्र विश्वासको मत लिने कुरा चाहिँ हेर्न बाँकी छ,
हुनुभयो। अब यो विश्वास लिनुपर्ने बाँकी नै छ, त्यसमा अझै बीआरआई भन्ने फ्याक्टर बाँकी नै छ, के होला हेर्दै जानुपर्ने चाहिँ अवस्था छ।
हेर्न बाँकी नै छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
हस् हस्, धन्यवाद।
दर्शकहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।